यही कुरालाई गर्दाखेरि अब अलिकति थोरै टपिकलाई थोरै डिपली जाउँ, थोरै अलि ब्याक साइडमा जाउँ। अब प्याडको पनि भयो के अरे, तर गर्ल्सहरूलाई त पिरियड भएको टाइममा आइरनको कमी हुन्छ नि, अनि त्यो टाइममा चाहिँ बच्चाहरूलाई आइरन चक्की गर्ने ल खाऊ भनेको बेलामा लजाउने, त्यहाँ किन लाग्यो भने ए भगवान् चाहिने कुरा हो त किन लजाउँछौ भन्ने लाग्छ क्या मलाई।
हजुर।
अनि उनीहरूको त्यो रियाक्सन देख्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यो चाहिने कुरा हो, लजाएको छ, त्यो पनि अझै त्यो लजाइ लजाइ पानीसँग त खाइरहेको हुन्छ, मलाई त कस्तो कस्तो लाग्छ त्यो कुरामा चाहिँ। लाइक कहिले यस्तो एक्सपिरियन्स गर्नुभएको छ कि छैन यस्तो कुराहरू?
अब एक्सपिरियन्समा त हामीले हाम्रो टाइममा चाहिँ नि थिएन यो कार्यक्रम होइन। अहिले चलिरहेको कार्यक्रम हो यो आइरन कार्यक्रम, नेपाल सरकारले चलाएको कार्यक्रम हो, जसमा 13 हप्ता खाने, 13 हप्ता नखाने, फेरि 13 हप्ता खाने अनि 13 हप्ता नखाने छ। भनेको हामीले चाहिँ मन्थको हिसाबले हेर्दा साउन भदौ असोज चलाउँछौँ, अनि कार्तिक मङ्सिर पुस चलाउँदैनौँ, अनि माघ फागुन चैत चलाउँछौँ, वैशाख जेठ असार चलाउँदैनौँ है। आर्थिक वर्षको हिसाबले हेर्दा त्यसमा 13-13 हप्ता गरेर खाने, अनि इयरभरिमा चाहिँ 26 हप्ता खाने छ है। यो चाहिँ टिनेजको भनेको 10देखि 19 इयर्सको किशोरीहरूको लागि चाहिँ नि छ होइन। हामीले यसको लागि स्कुल हेल्थ पनि गर्न जान्छौँ, पढाउन जान्छौँ नानीहरूलाई, बाबुहरूलाई। तर नानीहरूलाई मात्र होइन, हामी सबैलाई मिक्स गरेर पढाउँछौँ है। इभन मेन्स्ट्रुअल हाइजिनको बारेमा पनि मैले भाइहरूलाई नै इन्भल्भ गरेर पढाएको थिएँ, किनकि मैले के भन्थेँ नि, थाहा छ तिमीहरू जस्तो त मेरो भाइ पनि थियो, मेरो भाइलाई मैले भाइ मलाई म पिरियड भएको छु, म जा त प्याड लिएर आइदिएँ भनेर भन्थेँ, उसले गएर लिएर आइदिन्थ्यो कि। मेरो भाइले सपोर्ट गरेन भने त मलाई कसले सपोर्ट गर्छ? अरूले त बिल्लाउने मात्र हुन्छ। मैले मेरो भाइलाई सिकाउनु पऱ्यो नि, ताकि उसले भोलि गएर उसको छोरीलाई पनि यसरी नै सपोर्ट गरोस्, उसको साथीलाई पनि प्रोटेक्सन दियोस् न। मेन्स्ट्रुएसनको बेलामा कसैले मजाक उडाइदियो भने एउटा अनसेफ इन्सेक्योर पनि फिल हुन्छ क्या। हामीले फिल गरिरहेको चिज कोही पाहुनाहरू आउँदाखेरि पनि ऊ त मेन्स भएको छ भनेर त्यो बाहिरै राखेर खाना दिने, भाँडाकुँडा छुट्टै राख्ने, नछुने अप्ठ्यारो लाउँछ नि त।
त्यस्तो यो तपाईँले एक्सपिरियन्स गर्नुभएको भएन, जस्तै कि पिरियड भएको बेलामा किचनभित्र जान नपाउने, तपाईँको लागि खान्कीको थालहरू छुट्टै राख्ने, त्यो धोएर फेरि आफूले राख्नुपर्ने, अनि त्यसपछि लिएर त्यो टाइम सकिएपछि पनि कतिपय ठाउँहरूमा चाहिँ त्यसलाई राम्रोसँग धोएर गएर बल्ल भित्र लैजाने भन्ने कुराहरू चाहिँ पहिला पहिला त्यो देखिन्थ्यो। तपाईँले त्यस्तो चाहिँ केही फेस त गर्नु भएन?
त्यो त किन नगर्नु, मैले गरेँ नि, गरेँ, नगरेको त होइन, किन नगर्नु।
हो, सेयर गर्नु न।
कति साई फिल हुन्थ्यो त्यतिखेर, यस्तो नभइदिए नि हुन्थ्यो नि भन्ने जस्तो लाग्थ्यो। अनि पछि सुरु सुरुमा चाहिँ केही बोलिनँ, पछि चाहिँ भयो त अति नै भयो, अति नै भयो भने म झगडा गर्थेँ कि कसले भन्यो पिरियडको बेलामा पूजा गर्नुहुन्न, मन्दिर जानुहुन्न, किचनमा बस्नुहुन्न, खाना पकाउनुहुन्न, भाँडा पनि छुट्टै राख्नुपर्छ भनेर कसले भनेको हजुरलाई, कसले सिकाएको भने? पहिलेदेखि चलिआएको कुरामा तिमीले किन औँला उठाउने? पहिलेदेखि चलिआएको कुरा हो भने कुन चाहिँ ग्रन्थीमा लेखेको छ भन्नुहोस् त, मैले त कहिले पनि सुनेको छैन त। कुन चाहिँ नि हुन्छ नि हामीले अब महाभारतहरू के केहरू, त्यसमा मैले इन डिपली चाहिँ त्यो ट्रेडिसनल भएर चाहिँ मैले पढाएको छैन, तर पनि त्यस्ता उहरूमा जस्तै हामीले पहिलाको हिस्ट्रीहरू पनि सुन्ने बेलामा महिनावारी भनेर छाउपडी प्रथा थियो होइन, तर राजाको पालामा होइन महिनावारीको विषयमा कुरा लेखेको त याद गरिरहेको छैन होइन मैले।
होइन, छ होला अझै पनि कतिपय ठाउँमा।
अब मन्दिरकै कुरा गरौँ न, महाभारतहरू पढ्दाखेरि महिनावारी भएको थियो कुनै महिला, कुनै देवी, अनि उसलाई पाप लाग्यो, सराप लाग्यो, उसलाई छुट्टाएको थियो भनेर कुनै ग्रन्थमा छ, कुनै स्टोरी छ र मलाई त थाहा छैन, मैले सुनिनँ होइन।
मलाई नि खासै लाग्दैन।
अनि कसले भन्यो, किन चलाएको, के को लागि चलाएको, यस्तो नजाने कति झगडा गर्थेँ कि म, एकदम फाइट गर्थेँ।
अहिलेको सिचुएसन
अहिलेको सिचुएसनमा हामी जान्छौँ किचनमा, खाना पनि पकाउँछौँ, हामीले पकाएर खाना पनि छैन नि त, खाना नि कसैले पनि पकाएर खानुहुन्न नि त। यदि अनहेल्दी बिरामी भइहाल्यो भने चाहिँ नि आफै पकाएर खानुहुन्छ, नत्र चाहिँ हामीले नै एभ्री मन्थ 24/7
कुक फुड खाना बनाउनु every time, every wow great.
यस यस पकाउँछु, खुवाउँछु। अनि तर मैले त फाइट नै गर्थेँ, इभन गुगल सर्च पनि गरेको कि किन पिरियडको बेलामा चाहिँ नि छुन हुँदैन, बाहिर गएर बस्नुपर्छ किन भन्दाखेरि एउटा राम्रो थिम भेटेँ, तर जुन हिसाबमा अहिले पनि त्यो नराम्रो वेमा फलो गरिराख्नु भएको छ नि, त्योवाला थिम चाहिँ मैले भेटिनँ, भेट्नुलाई होइन। तर त्यही हिसाबमा जाँदाखेरि कहिलेकाहीँ मन्दिरहरू जाँदाखेरि पनि डर चाहिँ लाग्छ, नलाग्ने होइन, तर त्यस्तो नराम्रो चाहिँ कहिले पनि भेटिनँ।
त्यो मैले चाहिँ सुनेको होइन, अब तपाईँको एउटा हाम्रो यो कल्चरल हिसाबले अथवा जमाना कालदेखि चलेकोमा चाहिँ एकजनाले चाहिँ मलाई राम्रो कुरा भन्यो, यो चाहिँ राम्रो लागेको कि किचनभित्र नजानु भन्ने कारण चाहिँ के हुँदो रहेछ भन्ने कुरामा चाहिँ उहाँले भन्नुभएको चाहिँ जम्स हो नि त पिरियड।
ए
अनि त्यति बेलाको पहिलाको पहिलाको टाइममा चाहिँ एकजनाले साइन्टिफिकली त्यो आन्सर दिनुभयो, जम्स हो, जम्स नभएको भए यो चाहिँ बडीबाट निस्केर हामी यसलाई चाहिँ वेस्ट गर्नु पर्दैन थियो। हामीले कपडा युज गरिराखेको टाइममा चाहिँ त्यो जम्सहरू खानामा परिवारमा चाहिँ नसरोस् भनेर त्यो चाहिँ हो भनेर चाहिँ हामीलाई त्यसरी सुनाउनु भयो, मलाई चाहिँ त्यसरी सुनाउनु भयो। त्यो भने ए त्यसको लागि पो रहेछ भन्ने मलाई चाहिँ त्यो सोचेँ। तर बाँकी कुरामा चाहिँ यो चाहिँ नि पाप लाग्छ भन्नेको चाहिँ मैले चाहिँ त्यो चाहिँ थाहा भएन, मलाई चाहिँ त्यो चाहिँ भन्नुभयो बरु।
त्यो होइन, त्यो वाला भन्नुभयो त्यो त राम्रो, तर हामी त जसले फेस गरेछ उसको त छुट्टै कुरा नि होइन। प्रसाद खानुहुन्न, मन्दिर जानुहुन्न, पूजा गर्नुहुन्न भन्ने कुरावाला छ नि त, त्यो त नभएको होइन, त्यो त हामीले फेस गरेको छौँ नि त। लाइक भन्यो नि, म दसैँको बेलामा पिरियड हुन्थेँ, मैले त एटलिस्ट 3-4 इयर्स म कन्टिन्युस पिरियड भएको छु, मैले सुनाउँदा सुनाउँदा म पिरियड भएछ नि एक रति पनि सुनाइनँ कि मलाई, म टिका लाउन बसेको
अहिले do you go मन्दिरमा? Oh my God.
साँच्ची, म टिका लाउन बस्दिन्थेँ, केही नबोली नबोली प्याड पनि किन्न जान्थिनँ होइन, त्यो क्लथहरू हुन्छ नि बरु प्रपर वास गर्थेँ, टिका लाउन बस्थेँ दसैँको बेलामा मात्रै।
Oh my God. तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो भने I will definitely यो भनाइलाई चाहिँ म हाइलाइटमा ल्याउँछु होला, because धेरैमा टिकटकहरूमा देखिरहेको हुन्छ, सोसियल मिडियामा चाडबाडको बेला भएको बेलामा माथिबाट तलबाट यसो परबाट दिएको देख्दाखेरि चाहिँ यो चाहिँ बरु के नदिनु बरु त्यो हो, त्यो बिचरा रोइरहेको हुन्छ कतिपय ठाउँहरूमा।
बरु नदिनु नि, हेपेको छुट्टाएको जस्तो लाउँछ कि।
अनि त्यसपछि चाहिँ त्यो चाहिँ नगर भए नै हुन्थ्यो जस्तो लाग्छ। अब कतिजना साथीले स्योर गाली गर्नुहुन्छ यसमा ढुक्क हो होइन, तर पनि चाहिँ कस्तो भने टेर भएन जस्तो लाग्छ क्या त्यो कुरामा चाहिँ मलाई।
अनि कति नराम्रो फिल हुन्छ, सबैजना रमाइलो गरिरहेको छ, आफू चाहिँ छुट्टै बस्नुपर्ने अरे, बाहिर बस्नुपर्ने अरे, खानुपर्ने अरे।
त्यो
म त रोछु, एकचोटि चाहिँ रोछु पिरियड भएको बेलामा मलाई छुट्याइदिनु भयो, टिका लगाइदिनु भएन होइन, तिमी पिरियड भएको भएर अशुभ अशुभ भयो भनिदिनु जस्तो कुरा त्यसो गर्दैन।
what
यत्रो त्यो हुन्छ नि अब पिरियड भएको बेलामा हामी पनि त्यही हुन्छौँ नि त, कहाँ अब कहाँ गएर बस्नु र होइन। दसैँको बेला थियो, बत्ती निभ्यो होइन, पिरियड भएको भएर निभ्यो भन्नु त्यहाँबाट चाहिँ नेभर।
सेट
म पिरियड भएको मैले सुनाउँदै सुनाउँदैन, पूजापाठको बेला पिरियड पनि सुनाउँदैन।
पिरियड भयो भएर बत्ती निभ्यो, ए भगवान् हावालाई लाग्ला, हावाले गर्यो नि कस्तो।
किन? त्यही भएर फाइट गर्ने, त्यही भएर फाइट गर्ने। यो पिरियडको बेलामा यस्तो हुन्छ भने कसले सुनायो, कसले भन्यो, कुन च्यानलले भन्यो, पहिलेदेखि चलेको बाउबाजेको कुरा कुन चाहिँ बाजेले भन्नुभयो ल भन्नु भन्थेँ मैले। मैले सर्च गरेँ, हजुरले भन्नुभएको जस्तै त्यो अब के भन्नु त्यति बेला प्रपर प्याडहरू हुन्थेन, क्लथहरू लिकेज हुन्थ्यो होइन, अन्डर गार्मेन्ट्सहरू हुन्थेन, कपडाको टालोको बनाउनु पर्थ्यो होइन, मन्दिरहरू जानलाई टाढा हुन्थ्यो, घाँस दाउरा गर्नलाई भारीहरू बोक्न विकनेस हुन्थ्यो, अनि त्यसपछि पाठेघर झर्ने समस्याहरू हुन्छ होइन। अनि ब्लड भनेको अब बडीको वेस्ट भन्दा पनि त्यो त अब हाम्रो नर्मल साइकलमा बेबी कन्सिभ भएन, त्यही भएर त्यो इन्भाइरोमेन्टल लाइनिङहरू निस्केर गएको हो नि त, त्यसलाई हामीले फोहोरो पनि भन्न मिल्दैन, it's not dirt, त्यो हाम्रो बडीको कुनै पार्ट हो, अब आवश्यक थिएन त्यही भएर निस्केको खास हुनलाई।
पसिना जस्तै, पसिना वेस्ट नै त भयो, तर बडीकै पार्ट त भयो नि त।
हजुर हो, त्यसमा फेरि हो रिजेनेरेट हुनै छ नि त फेरि अर्को लट, त्यो त फोहोरो त होइन, वर्षभरि तिम्रो बडीमा फोहोरो हुन्छ भनेर भन्यो कस्तो सुनिन्छ, त्यो राम्रो सुनिँदैन नि त।
हो, त्यही भएर पनि एभ्री टाइम एभ्री डे हामी फालिरहेको हुन्छौँ त शरीरबाट फोहोर त, अनि
अनि अनि अनि त्यो ब्लड कन्टेन्टमा मैले अघि भनेको ब्याक्टेरिया भाइरस इजिली एट्र्याक्ट हुन्छ, अनि त्यो घरहरूमा फोहोरो नहोस्, भान्सामा फोहोरो नहोस् भनेर चाहिँ तिमी आराम गर, छुट्टै बस, फिजिकल इन्ट्याक्ट हुनु हुँदैन, कन्ट्याक्ट गर्नु हुँदैन भनेको भएर छोरा मान्छेहरूसँग नजिक नबस भनेको। तर कन्सेप्टमा चाहिँ नि वाइ किन गयो, मन्दिर जानु हुँदैन, पूजा गर्नु हुँदैन, पाप लाग्छ होइन, टाढा पर्थ्यो, लामो दूरीको यात्रा गर्नु हुँदैन, शरीर कमजोर हुन्छ, त्यही भएर नजाऊ भनेको भनेर कसैले भनेन।
नेगेटिभले गयो भने
Only Google said that.
कस्तो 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 कि भने कुरा त्यही त हो त, तर मान्छेमा भनाइमा फरक। जस्तै तपाईँले भन्दाखेरि चाहिँ मन्दिरमा जानुहुन्न भनेको ल त्यो कुरा अलग होला, जस्तै एउटा चाहिँ त्यो लाइक त्यसलाई मन्दिरमा जानुहुन्न कुरालाई पनि अरूलाई इन्फेक्सन हुन सक्ला, त्यही भएर नजान नजाऊ भनेको भने पनि त हुन्थ्यो नि, पाप लाग्ला भन्ने कुरो त होइन नि त त्यसमा त।
हो,
त्यो हुँदाखेरि अब फेरि अब केही हिसाबले अब होला यो लाइक यो कुरामा चाहिँ लाइक पाप लाग्ने कुरा पनि अलग होला, तर चाहिँ नि हामीले चाहिँ लाइक कस्तो भने पोजिटिभ पार्ट चाहिँ हामीले हेर्न पर्छ जस्तो चाहिँ मलाई लाग्छ क्या, त्यही भएर पनि
यसमा नेगेटिभ हाइलाइट आयो, त्यसले गर्दाखेरि महिनावारीलाई चाहिँ नि अलिक तल पारियो, त्यस्तै लाग्छ है।
त्यही भन्नु पर्यो।
हामी आइरनमा थियौँ, म आइरनलाई कन्टिन्यू गर्छु। आइरन चाहिँ हाम्रो किन चलाइएको हो भन्दा सुरु पहिलेको हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ महिलाहरूमा प्रायः जसो अब सुत्केरी अवस्थामा डेथ हुने होइन, बच्चाहरू पनि अब लो बर्थ वेटको जन्मिने होइन, कम तौलको जन्मिने अथवा कम तौलको कारणले गर्दाखेरि पनि डेथ हुने। त्यो कम तौलको बच्चा त स्वस्थ हुँदैन नि त। स्वस्थ आमाले स्वस्थ बच्चा पाए पो बल्ल बच्चा पनि स्वस्थ हुन्छ, ऊ भोलिको समाजको लागि देशको कर्णधार हुन योग्य हुन्छ होइन। तर आमा नै स्वस्थ छैन भने त बच्चा स्वस्थ हुँदैन। अनि के भने म प्राय गरेर चाहिँ महिलाहरूमा चाहिँ नि रक्त अल्पता देखिने, विशेष गरी चाहिँ अब एउटा डाइटको कुराले पनि भयो होइन। अनि अर्को भनेको चाहिँ आइरनकै कमीले गर्दाखेरि चाहिँ नि रक्त अल्पता देखिने होइन। अनि त्यही रक्त अल्पता भएको किशोरीहरू पछि बिहेबारी भएर गइसकेपछि ऊ त रक्त अल्पताको स्टेजमै छ नि त, अनि बेबी पाउने बेलामा पनि अनहेल्दी बेबी हुने भयो, अथवा यदि मदरले राम्रोसँग आइरन इन्टेक छैन, खानेकुराबाट पनि इन्टेक छैन भने त्यो बेबीहरूमा अपाङ्गता पनि बढी देखिन्छ कि आइरनको कमीले गर्दाखेरि। पछि जन्मिँदाखेरि त्यो बच्चा अब बाँच्ने लायकको छ कि छैन भन्नेवाला, कोही त अब अपाङ्गताको स्टेजमा नै ऊ एजेड होला होइन, कोही त अब पाउने बित्तिकै अपाङ्ग छ बट डेथ हुन्छ, त्यस्तो पनि कन्डिसनहरू हुन्छ। हामीले त्यही भएर गर्भवतीहरूलाई पनि आइरन खुवाउँछौँ। त्यही कारणले अब भोलिको लागि रक्त अल्पता पनि नदेखियोस् होइन, मेन्सुरेसनको कारणले गर्दाखेरि, पिरियडको कारणले गर्दाखेरि पनि त्यो ब्लड लस भएर जाने कारणले गर्दाखेरि पनि रक्त अल्पता देखिने भएको भएर चाहिँ किशोरीहरूलाई चाहिँ आइरन चक्की चाहिँ
ओके, भनेपछि जे होस् आइरन चक्की चाहिँ खानुपर्छ।
यो सप्लिमेन्ट हो, विकमा एकचोटि खानु पर्यो होइन, तर डाइटहरूबाट पनि लिनु।
ओके।
जस्तै हामीले आइरन खानेकुरा के केबाट पाउँछौँ? फलामहरूमा खाना पकाएर खायो भने होइन, हरियो सागसब्जी, कलेजोहरू है त्यस्ता। अनि अब लोकल्ली अभाइलेबल भन्नुपर्दा चाहिँ सिस्नुहरू, अझ स्पेसल्ली त कोदोबाट चाहिँ नि हामीले आइरन पाउन सक्छौँ। त्यही माथि आइरनको सेवन गर्नलाई पनि भिटामिन सी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। भिटामिन सीले चाहिँ हाम्रो बडीमा त्यो आइरनलाई एब्जर्ब गर्न चाहिँ मद्दत गर्छ। त्यही भएर भिटामिन सीहरूमा अमिलो खानेकुराहरू जस्तै टमाटर पर्यो, अमलाहरू, कागतीहरू त्यस्तो चाहिँ पर्छ।
Jashn Asia, connection with the world.